जस्तै अब रवि लामिछाने त अहिले हिरासतमा हुनुहुन्छ होइन।
हजुर,
अब रवि लामिछानेलाई सभापति, रवि लामिछानेको ठाउँमा सभापति चाहिँ कुलमान घिसिङले चलाउने रे होइन।
कुलमान, हजुर
त्यस पछाडि बालेन शाहले चाहिँ भित्री रूपबाट सहयोग गर्ने रे।
हजुर।
यो सम्भव छ? कतिको सम्भव छ यहाँलाई चाहिँ?
हेर्नुहोस्, देशै बनाउन आएको मान्छे भएदेखि त सम्भव नहुने कुरा छ र। सौता सौता पार्टी त मिलेर 2/3को सरकार बनाएको छ भनेर दम्ब देखाएको होइन र। उहाँहरू एमाले र काङ्ग्रेस भने त दुश्मन पार्टी थियो, उहाँहरू आफूले खान पाइन्छ भनेर कसरी मिले? उहाँहरूको त त्यो दुश्मन होइन, देश बनाउन आएका पार्टीहरू हुन् नि त। रासोपा, बालेन, हर्क, हाम्रो कुलमानजी भनेपछि त्यसबाट नहुने त केही छैन। उहाँहरू एक ढिक्का भएर एउटा ढिक्का बन्नु भने कुनै पनि हतियारले तोड्न सक्दैन। देश अवश्य बन्छ। हामी शान्ति सुरक्षाका साथ, गर्वका साथ छाती फुलाएर हाम्रो नेपाल, हामी नेपाली भनेर हिँड्न पाउँछौँ।
तर कुर्ची र सत्ता र अध्यक्षको लागि मरिहत्ते गर्छन् क्या।
हजुर,
रवि लामिछानेले त्यसरी सजिलै छोड्ने सम्भावना छ त देख्छौँ हामी।
यदि देशको माया गर्ने हो भने कुर्सीकै लागि होइन भनेदेखि रवि लामिछानेले अवश्य गर्नेछन्। किनभने देशको लागि म समर्पित हुन्छ, म एकजना मरेर देश बन्छ भने मर्न सुद्धा तयार छु भन्ने मान्छेले कुर्सी जाबो भने त हेर्नुहोस् आइहाल्छ नि। अहिले 5 वर्ष कुलमानजीले चलाउनुहुन्छ, अर्को 5 वर्ष रविजीले चलाउनु होला। देश बचाउनु पर्यो, सबभन्दा देश बच्यो भने पो हामी बच्छौँ त।
फेरि रवि लामिछानेको पार्टी नै लथालिङ्ग बनाइदिने हुन् कि भन्ने जस्तो कुराहरू पनि आइरहेछ। कतिपय केही व्यक्तिहरू रवि लामिछानेको पार्टीमा रासोपामा जति प्रवेश गरेका छन् ती पार्टीहरू पुरानै पार्टीका व्यक्तिहरू त्यहाँ चाहिँ गइरहेका छन्, कुनै न कुनैबाट परिचालित छन्, तर जनताले खबरदारी पनि गरिरहेका छन्।
हजुर, कस्तो भने हेर्नु, सबैलाई पदको लोभ त अवश्य पनि लाग्छ।
के हो त यो?
यहाँ अवसरवादी धेरै देखियो, रासोपामा चाहिँ धेरै अवसरवादी आफूमा आफू अरू पार्टीहरूमा लागेर अवसर नपाएपछि रासोपामा छिरेका धेरै मान्छे पनि छन्। त्यसबाट रविजीलाई मैले बारम्बार सजग पनि गराएको छु। र अर्को कुरा, हाम्रो सबभन्दा त अवसरवादी भनेर त हामीले देखिसक्यो नि, सुमनाजीले नै छोडेर जानुभयो। त्यस्तो विश्वास गरेको पात्र उहाँलाई त टिका लाएर लिएर आइएको थियो नि रासोपामा। सुमना श्रेष्ठ भनेर चिनाइएको रासोपाले हो, उहाँलाई त शिक्षा मन्त्री शुद्ध बनाइयो। भनेपछि त्यसरी अवसर खोज्दै हिँड्छन् भने त्यो एउटा बिगार्न, त्यो त सजग त हुन जरुरी छ रासोपाले। किनभने सबभन्दा अहिले चाहेको, नेपाली जनताले चाहेको भनेको रासोपा पार्टी छ।
हो,
त्यसलाई तहस नहस गर्न हामीले पनि दिनु हुँदैन, हामीले पनि खबरदारी गर्नुपर्छ।
सुमना श्रेष्ठले राजीनामा दिने जस्तो तोसिमा कार्कीले पनि राजीनामा दिने हुन् कि भन्ने एउटा आशंका पनि बजारमा फैलिएको छ।
हजुर हजुर, होइन, तोसिमाले राजीनामा दिँदै दिन्नन्।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उनी अवसरवादी पक्कै पनि होइनन्, उनी टिका लाएर आएकी पनि होइनन्। उनी त नेपाली जनताको मनमुटुमा बसेर भोटले जितेर आएकी मान्छे हुन्। उनले एउटा बाउलाई धोका पक्कै पनि दिन्नन्। रवि लामिछाने भने बाउ हो, जन्म उनीहरूका बाउआमाले दिए, कर्म त रवि लामिछानेले दिए नि। त्यसैले गर्दा नि आफ्नो बाउआमालाई धोका दिँदैन। सबै एकनासको हुन्छन् र 5वटा औँलामा 5 थरीका हुन्छन्। एकजना सुमना श्रेष्ठले धोका दियो, अर्को मान्छेले धोका दियो भनेर अरू सबैले दिन्छन् भन्ने छैन। एक ढिक्का भएर बस्यो भने रासोपाले अवश्य बहुमत ल्याउँछ
जस रवि र बालेन कुलमान एक ठाउँ भयो भने चाहिँ देश बनाउन सक्छन्,
अवश्य। किनभने उहाँहरू एकदम दिग्गज हुनुहुन्छ, उहाँहरू गर्न सक्ने हुनुहुन्छ। किनभने बालेनजीले नि काम गरेर देखाइसक्नु भएको छ, हामीले एउटा मनमुटुमा बस्न सफल पनि भइसक्नु भएको छ। कुलमानजी हाम्रो के अरे उज्यालोको भगवानको रूपमा लिइसकेका छौँ। हामी 18 घन्टाको लोड सेडिङबाट मुक्त बनाउने हाम्रो लागि भगवान हो। के अरे कुलमान यस्तो भ्रष्टाचार गरे नि, जे गरे नि उहाँले पैसा कमाए पनि हामीलाई त उज्यालोमा राखिदिनु भयो नि। मह काट्नेले मह चाट्छ, त्यसमा दुई मत छैन। तर भ्रष्ट नेताहरूले हामीलाई चाहिँ काटेर मह पनि काटे, हामीलाई पनि काटेर पो हामीले विरोध जनाएको हो त। खानुहोस् तर देशलाई उन्नति प्रगतितिर लानुहोस्, हाम्रो त्यसमा केही पनि विरोध छैन।
तर पछिल्लो समय बालेन शाह चाहिँ यतिसम्म विवादमा आएका छन् कि यो सबै यो जेनजीको जिम्मा पनि बालेनले नै लिनुपर्छ, अथवा यो डिजाइन, यो ग्रान्ड डिजाइन भनेकै बालेन शाहको हो, यिनी एनजिओ आइएनजिओबाट चलेका व्यक्ति हुन् भन्ने जस्तो आरोप पनि लागिरहेछ। भोलि कतै रवि बालेन कुलमान एकै ठाउँ भयो भने फेरि कतै यिनीहरूमाथि फेरि त्यस्तै यस्तै त हुने होइन।
यदि एनजिओ आइएनजिओबाट बालेन चलेका भए नि उनले एउटा महानगरपालिकामा न्यू फेस, त्यही पनि ऱ्याप गायक, त्यो गजडी भनेर त्यत्रा बदनाम गरेको मान्छेले कसरी जितेर आए त? यो सबै पार्टीका झोले झाम्टे मासु भातमा बिक्नेले नि यो मिडिया ट्रायल गरेर बालेनलाई गिराएर अब त फलोवर्स घटाउने रे भनेर यी दुई चारवटा झोले झाम्टेले फलोवर्स घटाएर घटिने हो र बालेनको क्रेज कति छ भने त यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नु न, हरेकका छोराछोरीले बालेनले दिनु सपोर्ट गरिरहेछन्, बाउआमालाई सजग गराइरहेछन् भनेपछि यी दुई चारवटा झारपातले भनेर केही हुनेवाला छैन।
अब जस्तै पछिल्लो समय काङ्ग्रेस मौन छ, तर एमाले चाहिँ अझै झनै उग्र बन्दै आइरहेको छ।
हजुर
जस्तै केपी ओलीले पनि धम्कीपूर्ण भाषाहरू प्रयोग गरिरहेको हामीले सुनिरहेका छौँ होइन?
हजुर,
यो के हुँदैछ त यो? अब
कसो भने हेर्नुहोस् त, काङ्ग्रेस पनि मौन छ या माओवादी पनि मौन छ, तर एमाले कुरिरहेको छ, किनभने उहाँहरूले खाइरहनु पाएको आक्रोश हो उहाँहरूलाई, उहाँहरूलाई डर पनि छ भोलि गएर हामी जेलमा बस्नुपर्छ कि भन्ने, जसले गल्ती गर्छ त्यसैलाई डर हुन्छ। अनि ठुलो ठुलो कुरा गरेर उहाँहरू एकदम नै आक्रोशित बन्नुभएको, किनभने उहाँहरूलाई डर भएर पनि जस्तो लाग्छ मलाई। अर्को कुरा उहाँहरू संयमित हुनुहोस्, उहाँहरूलाई आक्रोश हो, आफूले खाइरहेको पाइरहेको कुनै चिज खाइरहेको चिज तान्यो भने त जसलाई पनि रिस उठिहाल्छ, यो रिसको आवेग हो जस्तो लाग्छ मलाई।
25 गते बृहत आमसभा गर्ने, के अरे विरोध सभा गर्ने अरे एमाले यही आउँदो 25 गते भनिसके पछाडि यो कतै न कतै यो देश गृहयुद्धतिर जाने अवस्था त होइन यो।
हजुर हजुर हजुर, एकदम नै गलत हो। उहाँहरूले भन्न पाउनुहुन्छ, जसको नि अधिकार हो, आन्दोलन गर्न पाइन्छ, आफ्नो अधिकार युटिलाइज गर्न पाइन्छ, तर आन्दोलनमा नि को सहभागी हुने? उहाँहरूकै झोले जाम्टे दुई चारवटाले मोटरसाइकल कुदाउँदैमा आमसभा गर्दैमा गरिने हो र? नेपालले चेन्ज चाहिसकेका छन्, नेपालले बुझिसकेका छन्, नेपालले परिवर्तन चाहेर नै यतिका छोराछोरीले बलिदान दिएका हुन् भनेपछि अब जति कराए पनि हेर्नुहोस्, आफ्नो एरियामा जो पनि बाघ हुन्छ, बाघ एउटा ठाउँमा हामी आफ्नो ठाउँमा बसेर जति बाघ हुन्छौँ नि अर्का ठाउँमा गएर हामी बाघ हुन सक्छौँ र यही हो।
अहिले पछिल्लो समय जुन छानबिन समिति पनि बनेको छ, यो छानबिन समिति एमाले मान्दिनँ भनेर भनेको छ।
हजुर,
किन एमालेको कुनै न कुनै त्यहाँनिर छानबिन समितिमा नपरेको कारणले चाहिँ एमाले मान्न नखोज्या हो कि?
म त यो कुरा नै मान्दिनँ। म छानबिन समिति बनाउनु नै गलत हो। के को लागि छानबिन समिति बनाउने? मान्छे मरिरहेछन् 86 जना, प्रत्यक्ष सबैले देखिरहेछन्, सिसी फुटेज संसार छरपष्ट छ, हरेकको मोबाइलमा कैद छ। छानबिन समिति के को लागि बनाउने? मैले चाहिँ छानबिन समिति होइन, जसले मार्नलाई आदेश दिएका छ, जसले मारेका छन् त्यो मान्छेलाई लगेर पक्रिनुपर्छ। मेरो चाहिँ छानबिन समिति गरेर यो नाटक गरेर नि यो नेपाली जनतालाई झुक्याउने काम नगरिदिनु।
होइन, रवि लामिछानेले जुन नेपाली जनतालाई छर्लङ्ग देखाइदिएका बुझाइदिएका 25वटा फाइल त्यो खोल्नु परेन, त्यसको छानबिन समिति गर्नु।
म त हाम्रो अर्यालजीलाई, ओम प्रकाशजीलाई के भन्छु भने तपाईँ गृहमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ, तपाईँसँग आँट भरोसा र तपाईँ हिम्मतवाला हुनुहुन्छ भने, किनभने कानुनविद पनि हुनुहुन्छ। रविले 25वटा मात्र फाइल खोल्न खोजेको थियो, त्यसमा 10वटा मात्र खोलेर देखाइदिनुहोस्, धेरै खोल्नु नि पर्दैन, 10वटा खोल्नुहोस्, तपाईँलाई हामी 5 वर्षको लागि गृहमन्त्री बनाउँछौँ। किनभने नेपाली जनताले चाह्यो भने तपाईँ अहिले गृहमन्त्री बन्नु भएको छ, नेपाली जनताले चाह्यो भने तपाईँलाई 5 वर्ष बनाउँछन्। त्यसैले गर्दा नि 10वटा मात्र खोलिदिनुहोस्, हिम्मत छ तपाईँसँग। गृहमन्त्रीको पद मात्र ओगटेर भएन सर, ज्यानमारालाई पहिलाबाट कारवाही गर्नुहोस्। गृहमन्त्री बन्न जति सजिलो छ गार्ड राखेर हिँड्नलाई नि काम गर्न त्यति नै गाह्रो छ। रवि त त्यो बेलामा नि बाँधिएको सरकार थियो, अर्काको उसमा काम गर्नु पर्थ्यो, सिङ्गल सरकार पनि थिएन नि अहिलेको जस्तो। अहिलेको जस्तो सरकार भइदियो नि रवि लामिछाने 24 घन्टामा यी हाम्रा छोराछोरी मार्नेलाई जेल कोचिसक्थे। तर ऊ त बिचरा हतकडी लागेको सरकारमा बस्दा बस्दै पनि 25वटा फाइल खोल्ने हिम्मत गर्ने हिम्मतिलो केटा हो।
तर अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल र रवि लामिछाने बिचमा पहिला नै केही खटपट रहेछ, त्यो कारणले पनि रविलाई निकाल्न नचाहेका हुन् कि रविलाई के अरे गृहमन्त्रीले भनाइ पनि छ नि।
हजुर हजुर, म त गृहमन्त्रीज्यूलाई के भन्न चाहेँ भने अहिलेको गृहमन्त्रीज्यूलाई, तपाईँले यदि प्रतिशोधै साट्ने हो भने रात गए बात गए भने तपाईँले छोड्नुपर्छ, किनभने तपाईँ त्यो पदमा पुग्नु भएको छ। अब आएर तपाईँले सबै छानबिन गरेर रवि लामिछानेलाई उ गर्नुहोस्, दोषी पाए कारवाही गर्नुहोस्, दोषी नभएदेखि क्लिन चिट दिनुहोस्। हाम्रो आग्रह यही छ, हामी हरेकको घर घरबाट यो आवाज उठ्न आँटिसक्यो। हामीले चाहेर तपाईँलाई गृहमन्त्री बनायौँ, तपाईँलाई हामीले चाह्यौँ भने तपाईँलाई गृहमन्त्रीबाट हामीले खोस्काउन पनि सक्छौँ, किनभने हामी जनताले गर्दा तपाईँहरू हाम्रो छोराको छोरीको रगतको टिका लाएर गृहमन्त्री प्रधानमन्त्रीहरू बन्नुभयो हो। तपाईँहरू कुनै पनि भोट जितेर आएर बन्नुभयो पक्कै पनि होइन। त्यसैले गर्दा होसियार हुनुहोस्।
अब फेरि जेनजीले पनि अर्को तरिकाबाट एउटा फेरि हामी आन्दोलनको फेरि हामी तय गर्दैछौँ, एउटा भन्ने कुराहरू पनि बाहिरिएको छ।
हजुर,
के छ त, केसको लागि फेरि यो जेनजीले आन्दोलन गर्ने तयारी गरिरहेको छ?
किनभने हाम्रो जेनजीका हाम्रो छोराछोरीको साथीभाइहरूको बलिदानको खै त के भयो त? बलिदान गरेर उनीहरूले नेपाल परिवर्तन गर्न भनेर लिएर आएको, त्यो परिवर्तनमा खै त ज्यानमाराहरूले पाएको, खै त हाम्रो छोराछोरी बलात्कृत गर्नेलाई सजाय दिएको, हाम्रै राजस्व ठगेर खानेलाई खै त गरेको, भुटानी शरणार्थी भनेका छौँ हाम्रो छोराछोरी बेच्नेहरूलाई खै त कारवाही गर्न सकेको। हामीले त त्यो काम गर्छन् र नेपाललाई समृद्धितिर लान्छन् भनेर पो उहाँहरूलाई टिका लाएर दिएको हो त। उहाँहरू मौनै बस्ने, ए गर्दैछु गर्दैछु भनेर हामीलाई एक महिना भइसक्यो, आजसम्म के गर्नुभयो त? हाम्रा छोराछोरीले न्याय पाएछन् त? एउटा ज्यानमाराहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएको छ त? त्यो मात्रै गरे नि एक काम हुँदैछ भन्नुहुन्थ्यो, तर तपाईँहरूको एक महिनासम्म पनि कुनै काम नदेखेर हामी आक्रोशित बन्न पर्या हो। हाम्रा छोराछोरी मात्र होइन, हामी आमा बाउ पनि आक्रोशित छौँ, किनभने हामी त छोराछोरी गुमाएका आमा बाउ हो नि त। हामीलाई कति पीडा छ भन्ने कुरा त एउटा छोराछोरी जन्माएको हुन्छ, त्यही छोराछोरी पनि सरकारले मार्छ भनेदेखि हामी जति पीडित को छ?
अब भनिसके पछाडि यो अहिलेको सरकारले जुन यो भ्रष्टाचारको फाइल खोल्न नचाहनु, जुन गोली चलाउनेलाई तुरुन्त पक्राउ गरियोस्, गोली चलाउन आदेश दिनेलाई तुरुन्त पक्राउ गरियोस् भन्ने जस्ता मागहरू पनि छन्, त्यो मागहरू पनि पुरा गर्न सकेको अवस्था छैन अहिलेको सरकारले, होइन?
छैन। हजुर,
यो कारण चाहिँ के रहेछ? त्यही अघि हामीले भने जस्तै
डर क्या, आफू पनि भोलि सत्ता गइहाल्छ उहाँहरूको, 6 महिनापछि चुनाव गरेर सत्ता गइहाल्छ, जितेर आउने त क्षमता भएन, त्यसपछि हामी पनि जेल जानुपर्छ भने डराउनु भयो कि नकाम्नुहोस्, किनभने तपाईँहरूलाई त नेपाली जनताले चुज गरेर त्यहाँ पठाएको, केही गर्न सक्छु भनेर।
हो नि।
तपाईँहरूले त फेरि ठुल्ठुलो भाषण पनि गर्दै हिँड्दै भएको थियो नि, म 5 दिना भ्रष्टाचार निवारण गर्छु, 5 दिना रविको फाइल खोल्छु, यसो यसो गरेर तपाईँहरूले नेपाली मान्छेको मन जित्नु भएको थियो। दुई जिब्रे कुरा तपाईँहरू नगरिदिनुहोस्, हामी पत्याउँदैनौँ। हामीले नेताहरूलाई धेरै विश्वास गऱ्यौँ, 35 वर्षसम्म उहाँहरूका विश्वास गरेर नि हामीले नेपाल चलाउनु दिएको हो। त्यसपछि हामीले यिनीहरूले केही लछारपाटो लाएनन् भने तपाईँहरूलाई चुज गरेको, तपाईँहरूलाई पनि हामीले त्यत्तिकै लिएर आएको होइन। तपाईँहरू माया दयामा आउनुभएको हो, टिका लाएर आउनुभएको हो, यसको चाहिँ दुरुपयोग नगरिदिनु। दसैँमा टिका नलाएर स्याम्पाती मात्रै दिनुभयो, तर तपाईँहरूले खसी काटेर कुखुरा लुसेर त छोड्नु भएन होला नि त पक्कै पनि। एउटा देवीको प्रसाद चाहिँ लाउँदिनँ, हाम्रा छोराछोरी यतिका मरे भनेर तपाईँहरूले एउटा देखाउनु भयो, तर तपाईँले के त माछा मासु पनि छोडिदिनु भयो त, दसैँ नै मनाउनु भएन त। टिका त देवीको प्रसाद हो सर म्याडम, मेरो चाहिँ सिद्धान्त लाउँछु म त, भगवतीको प्रसाद हो, म हिन्दू नारी हो, हिन्दू मान्छेले टिका लाउँछन्। पीडा छ, छोराछोरी छोडेर गएका पीडा त छ, पीडाको बावजुद चाहिँ आफ्नो संस्कार जोगाएको, टिका नलाउँदैमा न्याय दिएको होइन म्याडम सर। टिका भन्ने कुरा नि प्रसादी हो, मासु लुस्न हुने टिका लाउन नहुने हो र?
टिका त तपाईँलाई पनि लगाइदिने भन्ने कुराहरू आइरहेछ। महिला तथा बालबालिका मन्त्रालय तपाईँलाई पनि तपाईँको नाम पनि अगाडि बढेको छ अरे भन्ने कुरा सुन्नमा आएको छ।
हजुर,
भोलि तपाईँ यसरी यहाँ बसेर कराउनु र त्यो ठाउँमा गएर काम गर्नुमा त अलिकति भिन्नता होला। भोलि तपाईँ पनि त विवादमा तानिने सम्भावना होला नि त।
म त हात जोडेर सरी भने मलाई यो मन्त्री चाहिँदैन, आएको हो तर मलाई यो मन्त्री पद चाहिएन।
जस आउनु चाहिँ आएकै हो नि तपाईँलाई।
किन भन्नुहोस् न, मेरा छोराछोरीले न्याय पाउनु पर्यो सबभन्दा पहिला। म मन्त्री बन्नुभन्दा नि मभन्दा अग्रज, मभन्दा दिग्गज, मभन्दा जान्ने, देशलाई उन्नति प्रगति र समृद्धितिर लाने मान्छे चाहिएको छ। म एउटा बोलेकै आधारमा मलाई लगेर मन्त्री लगाएर मैले गर्न सकिनँ भने भोलि बिनु कोइरालाले सच्चा बोल्थे, आज आएर झुटी भए। म त काम गर्ने मान्छे हो, मलाई पैसा चाहिए होइन, मलाई पद चाहिँदैन। म यिनका कति मान्छे होडबाजी गरिरहेछन् त्यही मन्त्री खानालाई, तर मलाई अफर गर्दा पनि मैले नो भने, किनभने मलाई सबभन्दा पहिला मेरो देश चाहिन्छ, त्यसपछि हो मन्त्री बन्ने। पहिला मेरो देश जोगाउनमा म अगाडि बढ्छु, त्यसपछि मन्त्री खानु पर्यो भने पछिको कुरा हो। त्यो पनि चुनाव आउँछ, हरेक नेपाली दाजुभाइले मलाई जिताएर पठाएर म उहाँहरूको मन जितेर त्यो पदमा बस्न चाहन्छु। म त्यही पनि बालबालिका तथा महिला मन्त्री होइन, म कानुन मन्त्री बन्ने मेरो इच्छा छ र कानुन नै संशोधन गरेर नि यी भ्रष्ट, यी हाम्रो छोराछोरीलाई रेप गर्ने बलात्कारीहरूलाई नै सिद्ध्याउने मेरो चाहना छ।
भनिसके पछाडि तपाईँलाई अहिले कुनै पनि मन्त्री टिका लागेको मन्त्री चाहिएन तपाईँलाई,
मलाई चाहिँदैन, म लिन्न। मभन्दा दिग्गज मान्छे खोजेर, मभन्दा जान्ने मान्छे खोजेर, मभन्दा देशमा काम गर्न, मभन्दा नि बढी काम गर्न खोज्ने, देशलाई उन्नतितिर मान्छे खोज्नुहोस्, म जाँदिनँ।
होइन? युवाले जनताले तपाईँबाट केही आशा गरेका छन्, उनीहरूको इच्छा पुरा नगरिदिने तपाईँले?
हजुर, त्यो म एकदम नै हेर्नुहोस्, अगाडिबाट फ्रन्ट साइडमा बसेर कुर्सी ओगटेर सहयोग गरे मात्रै सहयोग हुँदैन, पछाडिबाट गर्ने सहयोग नि सहयोग हुन्छ। मेरो 200% साथ सपोर्ट पछाडिबाट पनि हुन्छ, किनभने मेरो देश जोगाउनु छ, मलाई देश बनाउनु छ। देश भनेपछि हामी आफै बन्छौँ। म सहयोग सपोर्ट एकदम 200% गर्नेछु, यसमा दुई मात्रै छैन, ढुक्क हुनुहोस्।
उताबाट फेरि हाम्रो हर्क साम्पाङले यता महावीर पुन र हाम्रो कुलमान घिसिङलाई तुरुन्त राजीनामा दिएर बाहिरिन पनि आग्रह गरिरहेका छन् बारम्बार।
हजुर
यता बालेन शाहलाई पेलेको पेलेकै छन्, देख्नु भएको छ नि होला नि यहाँले।
हजुर।
किन यसरी बिच्किरहेका छन् धरानका मेयर हर्क साम्पाङ?
हर्कजी एउटा राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ व्यथिति भएको, नेपालमा व्यथिति भएको र छोराछोरीको ज्यान गएको देखेर उहाँ एकदम विचलित हुनुभयो। उहाँ श्रम गर्ने मान्छे, श्रमदाता पनि हुनुभएको छ। त्यसैले गर्दा उहाँ काममा बढी फोकस गर्ने भएर काम गर्न नसकेको भएर त्यस्तोमा बदनाम हुनु सट्टा तपाईँहरू फर्किनुहोस् भनेर उहाँले सजेस्ट गर्नु खोजेको हो। काम गर्नुपर्छ भन्ने कुरा उहाँको मान्यता हो। र हर्कजीलाई म भन्छु, तपाईँ हर्कजी तपाईँ पनि आएर रासोपामा बसेर रवि लामिछाने, हर्कजी, बालेनजी, त्यसपछि गोपीजी, हाम्रो पुनजी, कुलमानजी, यस्ता यस्ता दिग्गज व्यक्ति एक ढिक भइदिनुहोस् प्लिज, र देश बचाउनुहोस् हर्कजी, देश बचाउनुहोस्।
जस तपाईँको भनाइ पनि त्यही नै हो कि यो अहिलेको सरकारमा यो कुलमान घिसिङहरू, महावीर पुनहरू जस्ता व्यक्तिहरूलाई त्यहाँनिर लिएर भोलि अछुतो नबनाइयोस्, नबनुन्।
मेरो नि चाहना त्यही छ, किनभने एउटा सच्चा काम गर्ने व्यक्तिलाई दाग नलागोस्, मेरो चाहना नै त्यही छ। दाग लागेको मान्छे दागी नै हुन्छ, त्यो पखाल्न जति जे गरे पनि त्यो पखाल्न सकिँदैन। त्यसैले कुलमानजी जस्तो हाम्रो उज्यालोको भगवान् हुन् कुलमानजी। हेर्नुहोस् त, कुलमानजीले त गरेर उहाँ सानो केटोलाई कसरी हटाएर अहिले उहाँ बक्यौताहरू कति उठाउन कोसिस गर्दै हुनुहुन्छ। राम्रो काम गर्नेलाई राम्रो भनेर भन्न सिक्नुपर्छ। र पुनजी जस्ता हेर्नुहोस् त सच्चा व्यक्ति, उहाँलाई न डर न केही, उहाँले गलत काम गर्नुभएको छैन, डरै छैन उहाँलाई। त्यसैले त्यस्ता सच्चा व्यक्तिहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ।